ल, आज हामीले भिएसटी प्लस आया अया हेया र भिएसटी प्लस म्यान र उम्यान यो दुईटा ग्रामरमा के फरक छ, यो चाहिँ 2022 मा नेपालमा फाइनल क्वेसनमा नै आएको छ र त्यस पछाडि पनि धेरैचोटि यो ग्रामरबाट चाहिँ क्वेसन आएको छ। झट्ट हामीलाई यो आया अया भन्ने बित्तिकै के दिमागमा जान्छ भने ए आया अया हादा नै पर्नु अथवा नु पर्नु भन्नेतिर कुरा जान्छ, तर यो चाहिँ त्यो होइन। यदि यो भिएसटीमा आया अया सँगसँगै पछाडि हादा वा थोएदा भनेर जोडिएर आउँछ भने चाहिँ नु पर्छ अथवा नै पर्ने हुन्छ, अनिवार्य भन्ने कुरा जनाउँछ। तर यो पछाडि हादा र थोएदा नआइकन बिचमा भबमा भिएसटी प्लस आया अया येया हेया आउँछ र अर्को भिएसटी प्लस म्यान उम्यान। त्यति बेला यदि यो हादा र थोएदासँग नजोडिकन आएको छ भने यसको अर्थ यो भने मात्र भन्ने अर्थ लाग्छ है। यो भने मात्र, म्यान उम्यान जस्तै यो भने मात्र, गयो भने मात्र, खायो भने मात्र, पढ्यो भने मात्र। त्यसो भएकोले म्यान उम्यान भनेको नि यो भने, आया अया यया हेया भनेको नि यो भने मात्र। त्यसो यो दुईटा चाहिँ अलिकति झुक्क्याउने जस्तो छ र यसमा थोरै फरक छ। धेरै त यो सँगसँगै राखेर आउँदैन, सिमिलर कुरा पनि छ यो बिचमा र फरक कुरा पनि छ। अब हेरौँ सरस्वती। सामान्यतया यी दुईवटा व्याकरणहरू शर्त अथवा अवस्था कन्डिसन देखाउन प्रयोग गरिन्छन्। त्यसकारण यी दुईटा व्याकरणहरू एकै हुन्, तर पनि यिनीहरूबीच केही फरक भएकोले सँगसँगै अप्सनमा राखिएको पाइन्छ। यिनीहरूबीच के फरक छ हेरौँ भने नर्मली त यो दुईटा ग्रामर सँगै आउँदैन, तर केही यस्तो कन्डिसन छ, एउटा दुईटा कन्डिसन छ, त्यति बेला यो भिएसटी प्लस आया अया र म्यान उम्यान सँगै अप्सनमा आउने गर्दछ। अब पहिले हामी हेरौँ भिएसटी प्लस आया अय येया र हेया। यो भने यसलाई चाहिँ मैले मात्र भनेर यहाँ ब्राकेटमा लेखेको छु, यो भने मात्र। जस्तै अगाडिको कार्य पछाडिको भनाइको लागि अनिवार्य शर्त फिल्सु जगिन छोगन अथवा कोक हेया थैनन खत, अनिवार्य गर्नै पर्ने कुरा भनेको त्यो चाहिँ अनिवार्य आवश्यक छ। कुनै पनि कुरा अथवा कुनै कार्य चाहिँ अनिवार्य छ भन्ने कुरा देखाउन चाहिँ आया अया येया हेया। जस्तै तपाईँले गाडी कुदाउनु पर्छ भने तपाईँलाई के कुरा अनिवार्य चाहिन्छ होला भन्नु त? लाइसेन्स चाहिन्छ होइन। विदेश जान छ भने हामीलाई के कुरा चाहिन्छ? सबभन्दा अनिवार्य चाहिने कुरा के हो? पासपोर्ट हो नि होइन। हो त्यस्तै हो, यस्तो जुन कुरा चाहिँ अनिवार्य छ त्यो नभई हुँदै हुँदैन, त्यो मात्रै एउटा अन्तिम विकल्प हो अथवा ओन्ली वान, त्यो चाहिँ अनिवार्य छ, अनिवार्य शर्त अथवा त्यो अनिवार्य गर्नुपर्छ भन्ने देखाउनको लागि चाहिँ आय यया हेया प्रयोग गरिन्छ। र म्यान उम्यान भनेको चाहिँ अनिवार्य भए पनि नभए पनि दुइटैमा लाग्छ, हो त्यही फरक भएकोले सँगै अप्सनमा आउँछ। ल, अगाडिको कार्य, अगाडि जुन पनि काम हुन्छ त्यो चाहिँ पछाडिको लागि अनिवार्य छ, अनिवार्य गर्नै पर्छ, अनिवार्य हुनै पर्छ भन्ने कुरा देखाउन आया अया आउँछ। र तर यो आया अयाको पछाडि हादा र थैदा जोडेर आउँछ भने चाहिँ फेरि त्यति बेला नु पर्छ अथवा नै पर्छ। खादा खाया हेयो, खाया देयो जानै पर्ने हुन्छ। मक्ता मगया हेयो, मगया देयो खानै पर्ने हुन्छ। तर अब यो चाहिँ हादा र थैदा नआइकन आया अया मात्रै आउँछ भने यो भने मात्र। जस्तै यो लाउने बेलामा चाहिँ कसरी लाग्छ भने जसरी आयो अयोको नियममा जसरी आयो अयो लाग्छ त्यसरी नै ठ्याक्कै त्यही अनुसारले लाग्छ। यदि स्वर ओ र आ छ भने आया, अ उ उ छ भने अय, इ छ भने यय र हादा छ भने हेया। खादामा अब खाया गयो भने मात्र, तर यसैमा खाया हे भन्यो भने चाहिँ जानै पर्ने हुन्छ, खाया देयो जानै पर्ने हुन्छ, तर यत्तिकै खाया मात्रै भन्छ भने गयो भने मात्र। मक्ता खानु मगया खायो भने मात्र, मगया हेयो भन्यो भने खानै पर्ने हुन्छ, अनिवार्य गर्नुपर्ने कुरा, तर मगया मात्रै भन्यो भने खायो भने मात्र। मासिदा पिउनु मासया पियो भने मात्र। इलहादा काम गर्नु इलहेया काम गर्यो भने मात्र। ओरा आ छ भने आया लाग्छ खाया, अ उ उ स्वर भएमा अया मगया, इ भएमा यया, मासिदाको इ दा हटाएपछि ईश्वर मासया, इल हादाको हादाको जहिले पनि हेया हुन्छ है। यति कुरा यो नर्मल कुरा हो, यो हामीलाई आयो आयोको नियमकै कुरा हो यो।
तर यो आया अया पछाडि हादा आउँछ भने चाहिँ नु पर्ने हुन्छ। अब जस्तै यहाँ हेर्नु यसरी आउँछ है, यो अब आया अया पछाडि हादा आयो भने त सेन्टेन्स टुङ्गिन्छ, जस्तै मगया हे यो भन्यो भने सेन्टेन्स त पुरै टुङ्गियो, तर यो चाहिँ यसरी बिचमा जोडेर आउँछ। यागुल मगया खाम्गिए पाल्ली नात्सुमिदा, यागुल औषधिलाई मक्ता खानु, खाम्गीगा पाल्ली नात्ता रुगामर्की छिटो निको हुनु भनेको जस्तै रुगामर्की लाग्यो भने अवश्य पनि हामीले औषधि खायो भने के हुन्छ त, छिटो निको हुन्छ। भनेको छिटो निको हुनको लागि के गर्नु पर्यो, औषधि अनिवार्य खानु पर्यो। औषधि खायो भने मात्रै के हुन्छ, छिटो निको त हुन्छ, औषधि नखाँदा निको होला, तर छिटो निको गर्नु भने के त, औषधि अनिवार्य खानै पर्ने हुन्छ। यागुल मगया औषधि खायो भने मात्र खाम्गीगा पाल्ली नाच्सुमिदा रुगामर्की छिटो निको हुन्छ। भनेको अगाडिको कार्य के हो, औषधि खानु। यो औषधि खानु चाहिँ पछाडिको लागि अनिवार्य शर्त छ। पछाडिको कुराको लागि, पछाडि यो छिटो निको हुनको लागि के छ, यो औषधि खानु अनिवार्य छ। स्वास्थ्य हुनको लागि के छ, चुरोट अथवा रक्सी छोड्नु अनिवार्य छ। बिहान छिटै उठ्नको लागि के छ, बेलुका चाँडै सुत्न पर्यो। यस्तो कुरामा चाहिँ आया अया। यागुल मगया खाम्गिए पाल्ली नाच्सुमिदा, औषधि खायो भने मात्र रुगामर्की चाँडै निको हुन्छ। सुरुल कुनया खनगाङ हे जिल्सु इसुमिदा, रक्सी छोड्यो भने मात्र स्वस्थ हुन सकिन्छ। रक्सी खायो भने स्वस्थ हुनको लागि के गर्नु पर्यो, रक्सी छोड्नु अनिवार्य पर्यो। छिटो रुगामर्की निको हुनलाई के गर्नु पर्यो, औषधि अनिवार्य खानु पर्यो। इल्चिक छाया चाँडै सुत्यो भने मात्र इल्चिक इरनाल्सी सुमिदा चाँडै उठ्न सकिन्छ। नर्मल्ली हामी बिहान चाँडै उठ्नु भने बेलुका के गर्नु पर्यो, बेलुका चाँडै सुत्नु पर्यो। उन्दुङुल हेया खनग्याङ हे जयो, व्यायाम गर्यो भने मात्र स्वस्थ भइन्छ। अब यसमा चाहिँ नर्मल्ली यति बुझौँ। अब यहाँ तल गएर हामी अर्को पढ्छौँ अनि लास्टमा दुईटालाई तुलना गर्छौँ। अर्को छ भिएसटी प्लस म्यान उम्यान, यो पनि यो भने यसले चाहिँ सामान्य शर्त देखाउँछ र अर्को यो माथिको हाम्रो आया अया यया हेले चाहिँ अनिवार्य शर्त। अब सामान्य शर्त र अनिवार्य शर्त कस्तोलाई भन्ने भन्दा अन्तिममा गएर हामी यसको तुलना गर्छौँ, त्यति बेला म प्रश्न आउँछु। अहिले नर्मली यति बुझ्ने, आया अया यया हेया भनेको अनिवार्य शर्त, कुनै पनि पछाडिको कुरा हुनको लागि अगाडिको चाहिँ अनिवार्य छ। जस्तै तपाईँ कोरिया आउनको लागि के गर्नु पर्यो, अब इपिएसमा कोरियन भाषा अनिवार्य पास गर्नु पर्यो, त्यो अनिवार्य छ, त्यो नभए त्योदेखि बाहेकको अरू इपिएसमा आउन उपाय छैन। हो, यस्तो अनिवार्य छ, त्योदेखि बाहेकको अरू अप्सनै छैन भन्ने जस्तोमा चाहिँ के लाग्छ, आया अया यया हेया। तर त्यो मात्रै नभएर धेरैवटा विकल्प छन्, त्यो मात्र एउटा अनिवार्य छैन, अरू पनि छ। त्यस्तोमा चाहिँ म्यान उम्यान लाउन सकिन्छ अथवा लाग्छ। अर्को छ भिएसटी प्लस म्यान र उम्यान। यसले सामान्य शर्त देखाउँछ, अगाडिको कार्य गर्नाले पछाडि यसको सकारात्मक वा नकारात्मक असर देखा पर्छ। भनेको यो पनि ठ्याक्कै आया अया जस्तै हो, म्यान उम्यान पनि यसले पनि के गर्छ, शर्त नै देखाउँछ। आया अयाले पनि शर्त देखाउँछ, म्यान उम्यानले पनि शर्तै देखाउँछ, तर म्यान उम्यानले सामान्य शर्त देखाउँछ भने आया अयाले अनिवार्य शर्त देखाउँछ। अब अन्तिममा यो दुईटा तुलना गरेपछि कस्तोलाई सामान्य शर्त कस्तो अनिवार्य शर्त त्यति बेला हामी छुट्याउँछौँ है त। अहिले यति बुझौँ, अगाडिको कार्य गर्नाले पछाडि त्यसको असर अथवा नकारात्मक अथवा जे पनि असर देखा पर्छ अथवा शर्त हुन्छ। जस्तै यल्सिमी खोङ्बु हामेन सियमे हाब्य खाल्छु इसयो। अब परीक्षामा पास हुनको लागि के छ त, शर्त के छ, मिनेट साथ पढ्नु हैन। यहाँ पनि स्वास्थ्य हुनको लागि शर्त के छ, व्यायाम गर्नु। बिहान छिटो उठ्नको लागि अनिवार्य शर्त के छ, बेलुका चाँडै सुत्नु। अनि स्वस्थ रहनको लागि अनिवार्य शर्त के छ, रक्सी छोड्नु। रुगामर्की छिटो निको हुनको लागि के छ अनिवार्य शर्त, औषधि खानु। भनेको यो सबै शर्तकै कुरा हो। आय अय म्यान उम्यान जुन पनि छ, यो सबै शर्तको हो। अब कतिपय अवस्थामा यो आया अय म्यान उम्यान एउटै हुन्छ। आया अय लाग्ने ठाउँमा म्यान उम्यान पनि लाग्छ, म्यान उम्यान लाग्ने ठाउँमा आया अय पनि लाग्छ। हामीलाई त्यस्तो बेलामा एउटै एउटै हुने अवस्थामा आउँदैन। यसमा थोरै फरक छ। यो दुईटालाई हामी अब तल गएर हेर्छौँ, अनि त्यति बेला चाहिँ हामीले कस्तो फरक हुन्छ भन्ने कुरा यहाँबाट छुट्याउँछौँ। अब म्यान उम्यान त हामीलाई थाहा छ, फाचिम छ भने यो जिरो भनेको चाहिँ छ भनेको है, यो क्रस भनेको चाहिँ छैन भनेको। अब कोरियनले सिम्बल लेख्दाखेरि यो जिरो लेख्छ, जिरो छ भने हुनु अथवा छ भनेको हामी चाहिँ अब ठिक दिन्छौँ, कोरियनले चाहिँ जिरो लेख्छ। फाचिम इसुल्ते उम्यान अप्सुल्ते म्यान, र र छ भने पनि म्यानै लाग्छ। यल्सिमी खोङबु हामेन मिनेट साथ अध्ययन गर्यो भने सिहमे हाब्य खाल्से सुमिदा। मिनेट साथ पढ्यो भने परीक्षामा पास गर्न सकिन्छ। अब कहिलेकाहीँ त मिनेट साथ नपढे पनि पास हुन सकिन्छ हैन, अथवा मिनेट साथ पढ्यो भने राम्रो अङ्क ल्याउन सकिन्छ। अब यहाँ चाहिँ तपाईँले खोङबु हेया यल्सिमी खोङबु हेया सिहमे हाब्य खाल्से इसुमिदा भन्न पनि सकिन्छ। यति बेला दुईटै भन्न सकिन्छ। नाल्सीगा छौम्यान नोल्ल खाम्निदा, मौसम राम्रो भयो भने घुम्न जान्छु। हाङ्गुगे खाम्यान थोनी मानी फल्सु सुन्दा, कोरिया गयो भने पैसा धेरै कमाउन सकिन्छ। अब यहाँनिर अब यस्तो कुराहरूमा यो दुईटा सँगसँगै अप्सनमा आउँदैन। अब कति बेला चाहिँ आउँछ भन्ने कुरा हामीले यहाँ तल हेर्छौँ। यो हामीले जुन पनि यहाँ सेन्टेन्स लेखेको छौँ यसमा यो खोङबु हामेनको सट्टामा यल्सिमी खोङबु हेया सियमे हाब्गे खाल्छु इसुमिदा भन्न पनि सकिन्छ। नाल्सीगा छोआया नोल्ला खाम्निदा भन्न पनि सकिन्छ। हाङ्गुगे खाया थोनी मानी फल्सु सुमिदा भन्न पनि सकिन्छ। यस्तो अवस्थामा हामीले यिनीहरू दुईटैलाई एक अर्कामा साटेर प्रयोग गर्न पनि सकिन्छ। तर केही केही यस्ता अवस्थाहरू हुन्छन् जसमा चाहिँ आया अयालाई मात्रै लाउनु पर्छ। जस्तै कि बाँच्नको लागि के त पानी अनिवार्य छ नि हैन, पानी पियो भने मात्रै के गर्न सकिन्छ, बाँच्न सकिन्छ। भनेको त्योदेखि पानी पिएन भने त के हुन्छ त, मान्छे मर्छ। पानी पिउनु अनिवार्य छ। हो, यस्तो अनिवार्य कुरामा मात्रै आया अया लाग्छ। अब यहाँनिर गएर हेरौँ है। अब यहाँनिर मैले यो कुरालाई देखेको छु माथिको आया अया र म्यान साधारणतया शर्त देखा पर्दा एउटै अर्थ दिन्छ, यति बेला सँगै आउँदैन। जस्तै हामीले छङ्नी छङ्दोन भनेको के त व्यवस्थापन हाम्यान गर्यो भने सागरुल छुरिल्सी सुविधा दुर्घटना घटाउन सकिन्छ। व्यवस्थापन गर्यो भने दुर्घटना घटाउन सकिन्छ। छङ्नी छङ्दोनुल हेया सागरुल छुरिल्सी सुविधा व्यवस्थापन गर्यो भने मात्र दुर्घटना घटाउन सकिन्छ। यति बेला यो म्यान उम्यान र आया अय एउटै भयो, साटेर लाउन सकिन्छ। नर्मलमा दुईटै लाउन मिल्छ। मेन्यान फाङ्याङी थया यहेङ खालकै, प्रत्येक वर्ष फाङ्याक भनेको स्कुलको भ्याकेसन भयो भने मात्र भ्रमण जानेछु। मेन्यान फाङ्याङी थेम्यान यहेङ खालको, यति बेला यो दुईटै भन्न मिल्यो, दुईटै प्रयोग गर्न मिल्छ। यो सामान्य अवस्थामा दुईटै आउँछ। तर जस्तै तपाईँ आफै विचार गर्नुहोस् त, कुनै कुनै एउटा यस्तो खालको कन्डिसनहरू पनि हुन्छ जुनमा चाहिँ त्यो अनिवार्य छ, त्योदेखि बाहेकको अरू उपाय नै हुँदैन क्या। जस्तै कि तपाईँ मानिलियो विदेश जानु पर्ने भयो भने के चाहियो, पासपोर्ट चाहियो नि। पासपोर्ट नभई नागरिकताले विदेश जान मिल्छ? मिल्दैन। भनेको अब तपाईँ विदेश जाने हो भने पासपोर्ट हुनुपर्छ भने अब यग्वनी इसाया वेगुगुरो खाल्सी सुविधा, पासपोर्ट भयो भने मात्र विदेश जान सकिन्छ। भनेको विदेश जानको लागि के चाहियो, पासपोर्ट अनिवार्य हो नि। तर तपाईँले भन्नु अब घुम्न जानुभयो, मौसम राम्रो हुँदा घुम्न जान्छु भन्नुभयो, जस्तै नाल्सीगा छौम्यान नाल्सीगा मौसम नाल्सीगा छोत्था छौम्यान राम्रो भयो भने नोल्ल खायो। के भइरहेछ?
नाल्सिगा छौमेन नोल्ला खायो, मौसम राम्रो भयो भने घुम्न जान्छु भन्ने एउटा, र नाल्सिगा जस्तै तपाईँलाई मानिलिउँ मौसम चाहिँ राम्रो भयो भने अब घुम्न जान्छु भन्नु पर्यो। अब तपाईँ जस्तै मौसम राम्रो भयो भने मात्रै घुम्न जान सकिने होइन नि, घुम्न त तपाईँ मौसम नराम्रो अथवा अरू बेला पनि जान सक्नुहुन्छ, जहिले मौसम राम्रो भएको बेला मात्रै जान सकिने भन्ने होइन। भनेको जुन काम चाहिँ त्यो कन्डिसन हुँदा मात्रै गर्न सकिन्छ, त्योदेखि बाहेक अरू विकल्पै छैन भने त्यस्तोमा मात्रै यो आया अया लाग्छ। नभए नर्मलमा यो आया अया र म्यान उम्यान एउटै नै हुन्छ, त्यति बेला यो सँगसँगै अप्सनमा आउँदैन। जस्तै कि अब यहाँनिर हामीले तल तुलना गरेर हेरौँ, यो बुकमा एउटा सेन्टेन्स छ। यहाँनिर हामीले जस्तै कोरियामा चाहिँ के गर्छन् भने हामीले चाहिँ अब नेपालतिर यो केही बालीनालीहरू बिरुवाहरू रोप्नु पर्ने सुरुमा के गर्छौँ, मकै अथवा जे पनि हो त्यसलाई बारीमा छर्छौँ, रोप्छौँ, अनि रोपिसकेर पछि मात्रै के गर्छौँ, मल हाल्छौँ। तर कोरियामा चाहिँ कस्तो गर्छ भने उनीहरूले चाहिँ पहिले बारीमा सबै मल हाल्छ सबै, अनि हालिसकेपछि त्यो मललाई एक हप्ता 10 दिन जति त्यहाँ त्यत्तिकै राख्छ र त्यो मल चाहिँ माटोमा मजाले मिक्स भइसकेपछि माटोमा मिलिसकेपछि मात्रै अनि उनीहरूले बिरुवा रोप्छ। भनेको के छ अनिवार्य कोरियामा चाहिँ केही बिरुवाहरू रोप्नु पर्यो भने, बोट बिरुवा रोप्नु पर्यो भने उनीहरूले अनिवार्य पहिले चाहिँ के गर्छ, मल हाल्छ अनि मात्रै त्यस पछाडि बिरुवा रोप्छ। त्यसो भएकोले यहाँ हामीले एउटा यो 46 मा बुकमा एउटा सेन्टेन्स छ यहाँ थेवा इमा वार्तालाप 2 मा एग्रीको यो यहाँनिर छुइन आजुमनीले भनेको कुरामा एउटा यो आया अया भन्ने ग्रामर छ, यहाँनिर सिमया भन्ने दिएको छ। मोजोङुल सिमगी छने बिरुवा रोप्नुभन्दा पहिले पुर्याया देयो। अब यो त कोरियामा भएको कुराकानी हो। बिरुवालाई रोप्नुभन्दा पहिले मल चाहिँ के गर्नुपर्छ, छर्किनुपर्छ। फिरिरुल मन्जपुरीको मललाई चाहिँ पहिले छर्किने र इल्चुइलचुम एक हप्ता जति छिनान हुए बितेपछि सिमया रोप्यो भने मात्र मोजोङी छाल छाराको दुन्यो बिरुवा चाहिँ राम्रोसँग हुर्किने भएकोले हो। अब यहाँनिर बिरुवा यो पछाडि सिमया यो भयो र योभन्दा पछाडि मोजोङी छाल छाराको दुन्यो बिरुवा राम्रोसँग हुर्किने भएकोले हो। बिरुवा राम्रोसँग हुर्किनको लागि के गर्नु पर्यो भने अनिवार्य यो पहिले मल चाहिँ के गर्नु पर्यो, हालेर एक हप्ता जति चाहिँ खिदारिँदा अथवा वेट गर्नु पर्यो, एक हप्ता जति चाहिँ बिताउनु पर्यो। यो चाहिँ अनिवार्य छ। कोरियामा बिरुवाहरूलाई राम्रोसँग हुर्काउनको लागि, बढाउनको लागि चाहिँ मल पहिले हालेर एक हप्ता जति चाहिँ वेट गर्नु र त्यस पछाडि रोप्नु चाहिँ अनिवार्य छ भन्ने देखाउनको लागि यहाँनिर आया अया ग्रामर प्रयोग गरेको हो। अब यति बेला चाहिँ यहाँ म्यान उम्यान लाग्दैन। अब यो अझै प्रष्ट यहाँबाट हुन्छ, हामी हेर्दै जाउँ। जस्तै नर्मलमा त यो दुईटै के हो, आया अया र म्यान उम्यान एउटै हो। नर्मल कन्डिसनमा यो दुईटा सँगै हाल्न पाइँदैन। जस्तै अब म्यान उम्यान भनेको चाहिँ नर्मलमा हो, आया अया भनेको अनिवार्य। जस्तै तपाईँले भन्नुहुन्छ नि, म चाहिँ बिदा भयो भने घुम्न जान्छु भन्नुभयो। अब त्यति बेला जस्तै बिदा भयो भने घुम्न, यो दुईटा सेन्टेन्सलाई हामीले विचार गरौँ। मेन्यान फाङ्याङ्गी थोयाया यहेङ खालकयो भनेको छ एउटा, र अर्को छ मेन्यान फाङ्यागी थेम्यान यहेङ खालकयो। तपाईँले जस्तो कन्डिसन के हुनसक्छ भने कहिले तपाईँ बिदा भयो भने मात्रै घुम्न जाने, यदि बिदा भएन भने घुम्न जाँदै जाँदिनँ म भन्नु पर्यो भने बिदा भयो भने जान्छु, नभए जाँदै जाँदिनँ भनेको म घुम्न जानको लागि बिदा अनिवार्य बिदा हुनै पर्छ भन्ने हो भने त्यति बेला मेन्यान फाङ्यागी थोया यहेङ खालकयो भनेर यसरी भन्न पनि सकिन्छ। अब नर्मल्ली साधारणतया बिदा भयो भने घुम्न जान्छु र बिदा यदि भई कुनै कथम कदाचित बिदा भएन भने पनि घुम्न जान्छु भन्ने जस्तो अर्थमा भन्ने भने चाहिँ मेन्यान फाङ्यागी थेम्यान यहेङ खालकयो, प्रत्येक वर्ष चाहिँ स्कुलको भ्याकेसन भयो भने घुम्न जानेछु भन्यो भने त्यस्तो अर्थ लाग्छ। तर थोयाया भन्यो भने चाहिँ भयो भने मात्रै जान्छु, नभए जाँदै जाँदिनँ भन्ने अर्थ हो क्या। अब यति बेला चाहिँ यो दुईटा सँगै हाल्न पाइँदैन, किनभने अब उसले भयो भने मात्रै बिदा भयो भने मात्रै घुम्न जान्छु भनेर भन्न पनि सकियो, अथवा नर्मल्ली बिदा भयो भने जान्छु, अथवा बिदा भएन भने पनि म प्रत्येक वर्ष चाहिँ फाङ्गाको बेलामा जान्छु भन्ने अर्थ यसरी बुझ्छ। यति बेला यो दुईटा सँगसँगै अप्सनमा आउँदैन, हामीले त्यसमा टाउको दुखाइ छैन। अब हामीले विचार गर्नुपर्ने मेन यहाँ दुईटा पोइन्ट छन्, यो नम्बर र अर्को यो तल्लो।
विशेष त हामीले अब यो पोइन्टलाई ख्याल गर्नु पर्यो है। एक दुईवटा उदाहरण दिएर प्रश्न आउँछु। जस्तै फिल्सु चगिन छोगन भनेको छ अनिवार्य शर्त र इल्बान चगिन छोगन। अनिवार्य शर्त छ भने के लाग्ने? आया अया, र सामान्य शर्त छ भने म्यान र उम्यान लाउने भनेको छ। अब हामीलाई यो त हामीले यो माथि हेर्छौँ अनिवार्य शर्त सामान्य शर्त त भन्छौँ, तर कस्तोलाई अनिवार्य शर्त मान्ने कस्तोलाई सामान्य शर्त मान्ने भन्ने कुरा छुट्याउन अलिकति हामीलाई के हुन्छ यहाँ समस्या हुन्छ, गाह्रो हुन्छ, छुट्याउन सकिँदैन। अब यति बेला के गर्नु पर्यो भने जस्तै त्यो जुन पनि कार्य छ अथवा जुन पनि पछाडिको काम छ त्यसको लागि त्यो अगाडिको वाक्य चाहिँ अनिवार्य छ कि छैन, एउटै मात्र विकल्प, धेरैवटा विकल्प छन् कि अथवा एउटै मात्र विकल्प छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ जहिले पनि। जस्तै तपाईँ अब कोरिया आउन त के छ, हामी स्टुडेन्टमा नि आउन सक्छौँ, वर्किङमा नि आउन सक्छौँ। कोरिया आउने मात्रै हो भने त विकल्प त एउटा मात्रै होइन, दुईटा रहेछ नि त, भनेको धेरैवटा रहेछ नि विकल्प। जुन कुराको धेरैवटा विकल्प हुन्छ त्यस्तोमा आय अय म्यान उम्यान दुईटै लाउन मिल्छ है, त्यति बेला आउँदैन। तर जुन कुराको चाहिँ एउटै मात्र विकल्प अथवा त्यो कुरा चाहिँ अनिवार्य छ, जस्तै कि तपाईँले नेपालमा हामी 11 कक्षामा भर्ना हुनु पर्यो भने 10 कक्षा पास गर्नु अनिवार्य छ कि छैन? 10 कक्षा पास नगरी एकचोटि 11 कक्षा त जहाँ गइँदैन नि, भनेको +2 नसकिकन एकचोटि ब्याचलर त गइँदैन नि। हो, त्यस्तो जुन कुरा चाहिँ अनिवार्य छ त्योदेखि बाहेक अरू विकल्पै छैन भन्ने कुरा छ भने मात्रै आया अया यया र म्यान उम्यान सँगै अप्सनमा आउँछ, नभए नर्मल्ली आया अया र म्यान उम्यान सँगै अप्सनमा आउँदैन। यस्तो बेलामा सँगै अप्सनमा आउँदैन है। जस्तै तपाईँ घुम्न जाने कुरा गरौँ, घुम्न जाने कुरा गर्दाखेरि अब यहाँनिर एउटा सेन्टेन्स छ, नाल्सीगा छोम्यान फाक्के नोल्ला खालकायो, मौसम चाहिँ राम्रो भयो भने बाहिर घुम्न जानेछु भनेर एउटा सेन्टेन्स लेखेको छ। अब तपाईँ घुम्न जाने कुरा गर्दाखेरि मौसम राम्रो भए पनि राम्रो हुँदा मात्रै घुम्न जाने होइन, अरू बेला नहुँदा पनि घुम्न जान सकिन्छ भनेको त्यो चाहिँ त्यसको घुम्न जानुको लागि मौसम राम्रै हुनुपर्छ भन्ने, मौसम राम्रो भएर पर्खिनै पर्छ भन्ने त्यो एउटा विकल्प छैन। अरू बेला मौसम अब धुम्मीको बेला पनि त जान सकियो बाहिर, होइन, उसलाई इच्छा लागेको बेला जान सकियो भनेको राम्रो भयो भने मात्रै जान सक्ने भन्ने अनिवार्य छैन क्या। भनेको यस्तोमा चाहिँ अब यहाँनिर सँगै अप्सनमा आउँदैन, अब यस्तोमा चाहिँ म्यान उम्यान लाग्छ। तर जुन कुराको चाहिँ त्यो एउटादेखि बाहेक अरू विकल्पै छैन, जस्तै लाइसेन्स लिनु पर्यो भने हामीलाई यसरी उन्जन म्यानहजुङ लाइसेन्सको कुरा गरौँ। तपाईँले गाडी कुदाउनु पर्यो भने लाइसेन्स अनिवार्य छ कि छैन? आफै विचार गर्नु त। गाडी कुदाउनु लाइसेन्स छैन भने लाइसेन्सको अरू विकल्प छैन क्या। गाडी कुदाउने भने लाइसेन्सदेखि बाहेकको अरू विकल्प छ छैन भनेको एउटै अप्सन छ, त्यो लाइसेन्स अनिवार्य हामीलाई चाहियो हो। यस्तो अरू विकल्प छैन हो। यस्तो खालको सेन्टेन्स छ भने मात्रै आया अया र म्यान उम्यान सँगै अप्सनमा आउँछ है। अब यही क्वेसनलाई यसैलाई तपाईँले क्वेसनमा हालिदियो, उन्जन म्यानजुङुल डट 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 इन्जन हाल्छु इसयो। जस्तै यहाँ मैले एउटा सेन्टेन्स छ हेर्नु त, हाङ्गुगेस कोरियामा उन्जन म्यानजुङुल डट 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 छारुल उन्जन हाल्छु इसुमिदा ताया ताम्यान साया साम्यान। अब किन्नु, लाइसेन्स किन्नु भन्ने त हुँदैन होइन, लाइसेन्स त प्राप्त गर्नु तादा भन्ने हुन्छ, उन्जन म्यानजुङुल तादा। अब यसमा हाम्रो यहाँ यसरी यति बेला चाहिँ सँगसँगै अप्सनमा यो ताया र ताम्यान, आया अया यो भने मात्र, म्यान उम्यान यो भने, यति बेला चाहिँ यो दुईटा सँगै अप्सनमा हालेर आउँछ, नभए नर्मल्ली यो दुईटा सँगै अप्सनमा आउँदैन। अब यहाँनिर तपाईँले आफै विचार गर्नु त, कोरियामा मात्रै होइन जहीँसुकै पनि गाडी कुदाउनको लागि छारुल उन्जन हाता गर्नको लागि के चाहियो त? लाइसेन्स त अनिवार्य हो कि होइन? लाइसेन्सदेखि बाहेक अरू विकल्प छैन। अब कुदाउनु त कुदाइला, तर कानुनी रूपमा कुदाउनको लागि मानिसले कुदाउनु त लाइसेन्स त के हो? विकल्प त्यो अनिवार्य हो नि त, त्योदेखि बाहेकको उपाय छैन। हो, त्यस्तो अनिवार्य हो, त्यो विकल्पदेखि बाहेक अरू अप्सन छैन। जुन कुराको चाहिँ एउटै मात्र विकल्प छ, धेरैवटा अप्सन छैन, त्यो चाहिँ अनिवार्य हो भन्ने छ भने आया अया लाउनुपर्छ, म्यान उम्यान लाउन पाइँदैन। त्यसो भए अब यसको उत्तर के हुन्छ होला त?
한국에서 운전면허증을 따야 운전할 수 있습니다 भन्ने उत्तर हुन्छ। अब यही कुरालाई हामीले सम्झिनु पर्छ। अब यस्तै उदाहरण धेरैवटा आउँछ, जस्तै विदेश जाने भने पासपोर्ट अनिवार्य चाहियो नि। अब घुम्न जानु र मौसम राम्रो हुनुसँग फेरि यो अनिवार्य छैन। मौसम राम्रो हुँदा पनि घुम्न जान सक्यो, मौसम धुमिँदा पनि जान सक्यो, पानी पर्दा पनि जान सक्यो घुम्न जान त त्यो अनिवार्य होइन क्या, अरू विकल्पहरू धेरै छन्। जस्तै तपाईँ समुद्र जान्छु भन्नुहुन्छ भने अब समुद्र प्रायः जसो गरेर गर्मीमा गइन्छ नि होइन बढी जसो, तर गर्मीमै मात्र जानुपर्छ अरू बेला जानै सकिँदैन भन्ने होइन क्या, विकल्पहरू धेरै छन्। गर्मीमा पनि जान सक्यो, जाडोमा पनि जान सक्यो। भनेको जुन कुराको चाहिँ धेरैवटा विकल्प हुन्छ त्यस्तोमा के लाग्छ, नर्मल कन्डिसन हो म्यान वुमेन। तर जुन कुराको चाहिँ एउटै मात्र विकल्प छ त्यो चाहिँ अनिवार्य छ भने त्यसमा चाहिँ आया अया यया हेया लाउनु पर्छ। यति यो कुरा प्रश्न है। अब यो सेन्टेन्सलाई एकचोटि विचार गरौँ, अलिकति बुझ्नुभयो कि बुझ्नु भएन? अनिवार्य शर्त र साधारण शर्त भन्ने कुरा, जुन कुराको धेरैवटा विकल्प हुन्छ त्यो 일반적인 조건 सामान्य शर्त। जस्तै घुम्न जानु, मौसम राम्रो हुनु। अब घुम्न जानु र मौसम राम्रो हुनको लागि, घुम्न जानको लागि मौसम राम्रो हुनै पर्छ भन्ने कुनै अनिवार्य छैन, अरू बेला पनि जान सकियो यसमा, अथवा नजान पनि सकियो, विकल्प जानै पर्छ भन्ने बाध्यता त्यस्तो छैन। तर विदेश जानको लागि चाहिँ पासपोर्ट हुनु अनिवार्य हो। तपाईँ E9 मा कोरिया काम गर्न आउनको लागि कोरियन भाषा पास गर्नु के त अनिवार्य हो नि, त्यो बाहेक अरू छ उपाय E9 मा आउन छैन। तर तपाईँ पैसा कमाउनको लागि अब विदेश जान्छु भन्नु पर्यो भने पैसा कमाउन विदेशै आउनुपर्छ भन्ने छैन, नेपालमै पनि केही गर्न सकिन्छ अथवा अरू नै केही व्यापार व्यवसाय पनि लाग्न सकिन्छ होइन। त्यो एउटै मात्र उपाय छैन क्या, पैसा कमाउन लागि धेरैवटा उपाय छ नि। हो त्यस्तो जुन कुराको धेरैवटा विकल्प हुन्छ त्यस्तोमा म्यान वुमेन, जुन कुराको एउटै मात्र विकल्प हुन्छ त्यस्तोमा आया अया यया हेया। अब यो सेन्टेन्स हेरौँ ल। कोरियामा अघि पनि मैले भने कोरियामा के गरिन्छ भने अनिवार्य है, यो अनिवार्य हो कोरियामा चाहिँ। अब हाम्रोमा चाहिँ त्यस्तो गरिँदैन होला, मल चाहिँ सुरुमा बिरुवा रोपेर अनि पछि युरिया मलहरू एक लगाइन्छ। तर कोरियामा कस्तो गर्छ भने बारीमा पहिले उनीहरूले जे पनि रोप।